नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। आज चाहिँ साथीहरु चुवाचेको लागि चाहिँ यो माथि तेह्रथुम जिल्लाको बसन्तपुरमा चाहिँ आएको अवस्था साथीहरु। यहाँको दृश्य एकदम रमणीय छ। यहाँ चाहिँ भनेको छुर्पी फ्याक्ट्रीहरू छन् हैन। यहाँ चाहिँ भनेको कट्टर पौडेल बाहुन बाजेहरूले चाहिँ चुवाचे पाल्नुहुन्छ, चुवाचे पाल्नुहुन्छ। कस्तो छ हेरौँ है साथीहरू, हेर्दै गर्नुहोला।
खोर भकाइसक्यो हौ भाइ।
अन्त यो बुच्चा बुनी के के छ? बुच्चा बुनी
यहाँ यहाँ बराबर छन्।
राम राम राम। खोर त किन भत्काएको?
ऊ सके यहाँ भर्खर के दाना हौ,
दाना नपुगेर कि? सराबर भन्नाले कति पिस छ यो हाइब्रिड?
यति नै हो 13वटा।
यस्तो छ। यो कहिले खुवाउनु यो उहरू? यो त डबल गाह्रो लाउनुपर्छ, जाली हालिदिनु नि।
के हाल्नु हाल्नु हौ, खोर भक्काएर यहाँ
यस्तो छ। अनि लोकल चाहिँ कहाँ छ दाइ? लोकल चाहिँ
लोकल यता मुनि छ।
यो कहाँ गएको यो हाइड्रो पावरहरू? यो इन्डिया
यो उता खाटबारी
खाँदबारी।
तिमीहरू थानका उता
कस्तो दामी सिन देखिँदो रहेछ। ल हेर्नु होला है साथीहरू, यो खालको बङ्गुरहरू चाहिँ एकदम राम्रो आउँछ साथीहरू। सामान्य खोरले चाहिँ हुँदैन, फेरि एकदम बलियो खोरै चाहिन्छ। यिनीहरूले यो ड्याङ ड्याङ हान्न थालेछ।
ऊ लडाइसके।
ए ल सब लडाइसक्यो सुँगुरलाई अब त्यो सबै खान्छ हेर्नु है।
सक्छ नि,
अब यति लडाएको छैन, अब सुरु गरेछ
सक्छ, सुरु गरेछ कि अब सक्छ।
अब भोलि त निस्किहाल्छ नि, अहिले भरे नै
सब।
ल यस्तो छ साथीहरू है, कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नु होला है साथीहरू।
बेर छैन।
अब व्यवसाय यस्तै छ होइन। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा साथीहरूलाई चाहिँ म विशेष गरेर देखाउँदैछु होइन।
पानी नआउला जस्तो भने बन्द गरिहाल्ने क्या त्यो धारा।
अब यसरी तपाईँहरूले चाहिँ यहाँको लोकल छ छैन दाइ?
अनि पानी त्यसो भइहाल्छ नि,
छ उता नि छ,
पानी सानो आउने बित्तिकै त्यो धारा बन्द गरेर मोटर चलाइहाल्ने हो क्या एकछिन।
यहाँ चाहिँ फोन गर्नु भएर दाइले आइज कि आइज, खोर भत्काइसक्यो भन्नुहुन्छ। यो लोकलहरू छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाइब्रिड र लोकलमा भनेको यति फरक पर्छ है। त्यो भएर तपाईँले लोकल सुँगुरहरूलाई दाना खुवाउँदा चाहिँ त्यति पोसाउँदैन किसानलाई, किनभनेदेखि यिनीहरूको जात अनुसार अब यिनीहरूको ऊ हुन्छ, हाइब्रिड चाहिँ ठुलो हुन्छ होइन। त्यो छ। कति पिस हो दाइ पल्लो लोकल?
पल्लो 5वटा छ त्यहाँ,
5वटा। कतिवटा पो छ भन्थ्यो?
जम्मै 34वटा छ नि
34वटा चाहिँ बेच्नुपर्ने
होइन। बाबेका चाहिँ
होइन? होइन, दुई
यी अहिले बेचिहाल्ने चाहिँ यिनी हो।
गाडी माल बेच्नु। लु बोलाउनु ल।
अङ्कल जानुभयो,
सुँगुरलाई सुँगुरलाई बोलाउनु, सुँगुरलाई।
अङ्कल त तेल लिन जानुभयो।
ए यो भित्र कसरी निकाल्ने? लु निकाल्नु त दाइ, हेर्नुपर्छ। यिनीहरू कुकुन चाहिँ फिट हुन्छन्, मेडिकल फिट हुनु पर्यो नि त सबभन्दा त,
सबै फिट छ, सब फिट।
हो नि त। रोगी बङ्गुरहरू त लगिँदैन। ल आइज, ओइ आइज। मुन्द्रे आइपुगेन? मुन्द्रे आएन दाइ? मुन्द्रे आएको छैन नि।
उता छ नि,
ल सब निकाल्नु, सब निकाल्नु, निकाल्नु ल। यिनीहरूको लुक्स हेरौँ, चक्का चक सेक्सी सेक्सी रहेछ त हौ। आम्मामामामामा, पुरा सेक्सी सेक्सी छ।
ल हेर
ल ठिक छ। जक्का जक कतिवटा छ यो पछाडिबाट धारा छोड्ने?
त्यो भाडा छोड्दा चाहिँ अब यहाँ 5वटा होला नि,
मुनिबाट
मुनिबाट 6वटा कि 7वटा कति छ।
जम्मा 13वटा। कति लाख भनेको छ?
लाख त अब कति लाउन सकिन्छ त्यही हिसाबले।
अब अहिले छैन, रेट छैन, सिधै कुरा हो होइन, चल्दो मिल्दो हिसाबमा।
अब जान्छ होला नि त 35-40।
तपाईँ भनेको उपाध्याय बाहुन, यो के गर्नुभएको? यो सुँगुर किन पाल्नु भएको? तपाईँलाई गाह्रो हुँदैन?
हुँदैन मलाई त, हुँदैन।
अनि हामी राईहरूले मगरहरूले पाल्दाखेरि त यो फोहोरी चिज पाल्यो या सुँगुर पालेर मुला यस्तो त्यस्तो भन्छन् त।
यो व्यावसायिक हो कि, यसमा अब रस बिजेपछि एकदम बिकोस् नबिकोस् पालिराख्ने कुरा हो हामीहरूले।
अँ अँ खसी भन्दा होइन यही मजा छ होइन।
यही मजा छ। अब यो मलाई 8-9 महिनामा यो आउँछ 35-40 हजार, खसी मुजी 10 वर्ष पाल्दा आउँदैन, 40 हजारको हुँदैन, हुन्छ त हुँदैन नि त।
अँ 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 अँ
त्यसले गर्दा हामी चाहिँ अब यो सुँगुरमै लाग्यो भनौँ न।
अँ तपाईँलाई यो भैँसी गाई बराबर हो, टेन्सन छैन, सर सफाइ गर्ने, चारो हाल्ने होइन, मतलब छैन।
छैन, घाँस काट्नु परेन।
अनि यसो छिमेक दाजुभाइहरूले केही भन्दैनन् सुँगुर पालिस भनेर?
अब रिस गर्ने त धेरै हुन्छन् कि भाइ, होइन? अब त्यो रिस गऱ्यो भनेर कुकुरले खुट्टा तान्यो भनेर आफू तान्न जाने होइन नि त, गर्न छोड्ने होइन क्या भन्ने कुरा छ मेरो चाहिँ, होइन?
अँ अँ हो हो ठिक छ। खानुहुन्छ हुन्न?
बजाइन्छ नि कहाँ के को
हो र सिनका सिन्काले बजाइन्छ कि हातैले हो?
टोकिन्छ नि हौ हातले यत्रको।
ल ठिक छ। यो मेरो सन्तोष अमुलेर युट्युब च्यानल हो कि दाइ, यसो रमाइलो पनि र यो अरूलाई पनि यो एउटा ऊ हुन्छ है दाइ।
हुन्छ,
किन भन्दाखेरि यो व्यवसाय भनेको हाम्रो नेपालमा मात्रै जाति विशेषको व्यवसाय काम गर्नुपर्छ भन्ने छ क्या। तर म पनि तपाईँले जुन कुरा भन्नुभयो म त्यही सोचको मान्छे हो। जे छ तपाईँले जे जान्नुहुन्छ, जे इच्छा लाग्छ त्यो गर्ने हो, काममा ठुलो सानो हुँदैन।
गर्ने हो। त्यो अर्काले यसो भन्छ उसो भन्छ भनेर लाग्ने होइन कि, अर्काको पछाडि हिँड्ने होइन।
अँ अँ अँ
आफू कसरी हुन्छ अगाडि कसरी बढ्न सकिन्छ त्यो आधारले बढ्ने हो नि त।
अँ तपाईँलाई खसी बाख्रा भन्दै राम्रो भएको छ भनेदेखि तपाईँ यही पाल्नुहुन्छ होइन, अरूले भनेर हुन्छ त होइन। ल ऊ यो त यहाँ दाइ फेरि अर्को व्यवसाय खतरा।
ऊ त अब झन्
यहाँ चाहिँ मैले दाइलाई सोधेको कि अब तपाईँलाई कसैले अब छेत्री ब्राह्मण बङ्गुर यसरी पाल्नु भएको छ, तपाईँको छिमेकी दाजुभाइले केही भन्दैनन् दाइ भनेको। अब अलिअलि त भन्छन् नि, तर मलाई राम्रो यही छ, फाइदा यहीबाट भइरहेछ भनेर भन्नुहुन्छ क्या।
लडाइसक्यो काका, यहाँ
अनि यो तपाईँको यत्रो यत्रै भयो।
यत्रै छन्
अनि यो चाहिँ मलाई पनि चाहियो हो 8-10 वटा यो बिरुवा, म चाहिँ उत्पादन गर्नु पर्यो।
काका नि।
यो राम्रो खालको ब्रिड रहेछ होइन, यो लगभग 80% रहेछ क्या, 75-80%।
80 त हो यिनीहरू,
हो,
80 हो यो, मैले यसो विचार गरेको।
80 हो।
यो 75-80% रहेछ क्या यो प्योरमा, त्यो भएर
हेरेको भाइ।
जात चाहिँ राम्रो रहेछ भनेको क्या उसले।
यसको ब्रिड मलाई पनि चाहियो।
अब यसपालि धेरै बिहा छ भने दुईवटा माउ पाल्ने दिउँला न।
अनि तपाईँको त्यो यही हो त
यही त अनि यही राखेको छ अहिले।
ए भाइ, भाइ यहाँ देख्नु त बिजोग हाम्रो।
तपाईँकोमा? हजुर
यहाँ चाहिँ देख्नु नि, यहाँ चाहिँ
त्यही त। अनि अघि यहाँ
यिनीहरूले नि त दिदी अब नि आन्टी अब यसो गरेपछि मेलैले निकाल्छ, यो सुरु गरेछ नि यो मलाई हरामी हुन्छ, फेरि मसला हाल्नु भएन छ बिचमा।
त्यही र त अनि समस्या भएर बोलाएको, अनि समस्या भएर बोलाएको, अनि किन नआएका त? भाइ किन नआएका त अनि?
हजुर अब आउँदैछु त।
कस्तो कुरा गर्नुभएको हेर्नु त, यस्तो भएर पो तपाईँलाई झन् भनेको।
तल बिचमा नै 3 लाखमा 13वटा सुँगुर पाएको छ। अनि यहाँ आएको त्यहाँ त्यत्तिकै हेरिराखेर अहिले सुँगुरहरू तराईमा
लु लु यो चाहिँ पहिले उठाइहाल्छ भाइ, कसरी हुन्छ अब यहाँ चाहिँ यो गाह्रो पर्यो। गयो यस्तै यहाँ हेर, यहाँ बिल हेरेर आइज पहिले।
खोइ कहाँ कहाँ गयो विष्णु सर? यस्तो छ खोइ अरू कहाँ छ?
यहाँ रुङ्नु भनेछ बाउले मलाई। अरू नहेर्दा नि हुन्छ भाइ, भोलि पर्सि हेर्नु इच्छा लानु नि
जानु नि
ल
मिलाएर।
तल तल जाऊ भाइ, तल।
तल जाऊ, भिडियो खिचेर पठाऊ। खोइ त अर्को भाइ।
लोकलहरू यो बेला भएको छैन।
हेर्दै त भाइ, त्यो बेला नभएको हेर भिडियो मात्रै बनाउनु।
ल हो यिनीहरू अलिक टाइम लाग्छ कि।
तल सबै हेर्छ यहाँ।
सिन पनि कस्तो दामी छ हो यार विष्णु सर,
ल यता उता आऊ त भाइ,
दामी। तलको के हेर्नु त, बेच्ने बेला भएको छैन भने
आएर हेर न यार।
हौ।
औ भाइ
ए यहाँको त भएको रहेछ नि त हौ,
यहाँ छन् विष्णुकान छन्,
यो त भएको रहेछ नि त।
विष्णुकान छन् है भाइ।
यो चाहिँ लोकल है साथीहरू। ल कहाँबाट हेर्दै हुन्छ यसो कमेन्ट गर्नु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र तपाईँहरूकोतिर पनि यस्तो बङ्गुरहरू उत्पादन छ, बिक्री भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला 9703642569।
यहाँ छन्, लु हेर।
विष्णुका यी चाहिँ
तपाईँको अब अहिले चाहिँ अलिकति अत्याधिकै बङ्गुरहरू निस्केर चाहिँ अलिकति रेट चाहिँ कम छ साथीहरू।
यता
त्यो माथि भनेको अब हाम्रो नेपालको राजनीति स्टेबल छैन साथीहरू। मेन काठमाडौँको व्यापार गाह्रो छ है साथीहरू, कहिले बन्द कहिले के होइन। अब तपाईँको विशेष गरेर अब मार्केटहरू तहस नहस।
कहाँ छ विष्णुका? यी विष्णुकै हो, विष्णु ड्राइभरका हुन् है तेरो यो।
यो हाइब्रिडै है। बुच्चा भुनी के हो? भुनी भुनी बुच्चा बुच्चा।
बुच्चे बुच्चा छन्। तिनवटा।
ल ठिक छ। तर यो अब यो टाइम लाग्छ यो सबै उठाउनुलाई काका।
अब बच्चा हालेको छ चाचा। बच्चा हालेको छ भैया,
एकदम चिसो ठाउँमा यसरी पाल्नु भएको छ। यही खालको क्या।
बच्चा यही त्यो र यो एउटै हो।
यो कहाँबाट, यो कसको?
यो भेडेटार परतिर कता फर्म छ अरे हौ, त्यहाँबाट ल्याएका हुन् नि त।
कसरी ल्यायो यो
यो 6000 6500 रुपियाँ गोटा परेको र भुनी बुच्चा बराबर दिँदो रहेछ कि, बुच्चे मात्रै दिँदैन त्यो।
भुनी बुच्चा? तर यो सामान्य किसानले पाल्न सक्दैन
काट्दै गर न, काट्दै गर न, यहाँ देखाउँदैछु म।
यो बङ्गुरहरू। तपाईँले पनि हाल्नुभयो यही खालको लोकलै?
अह लोकल, लोकल हाले भाइ।
किन यो खालको नहाल्नु भएको?
होइन यो मलाई एकदम गाह्रो लाग्यो चारो दिन नि।
यो गाह्रो हो, गाह्रो। यसले कहाँ हुन्छ त यो मुला, यो बारले यस्तो खोरले कहाँ हुन्छ यो सामान्य खोर?
बनाउँछ केटाले।
यो त भोलि पर्सि बाडाङ बुडुङ बनाउँछ। ल ठिक छ। कतिवटा हाल्नु भएको छ तपाईँले?
मैले अहिले 13वटा हालेको छु। अब यो सोमबार ल्याउँछु फेरि।
यो चाहिँ विष्णुको हो।
यो विष्णुको हो, त्यो लिलाको, त्यो हाइब्रिड चाहिँ लिलाको राइकै हो त्यो।
यो ए हाइब्रिड चाहिँ। ल ठिक छ। केटाहरूले काम पनि गरेको छ, मस्त सुँगुर पनि पालेको छ है, जागिर पनि खाएको छ, राम्रो छ।
राम्रो छ।
किन विदेश जानु होइन?
ल हेर,
ल ठिक छ। ल साथीहरू है, हेर्दै गर्नु होला। आज चाहिँ म बसन्तपुर आएको थिएँ साथीहरू, र यो यहाँ बसन्तपुरको चाहिँ यो बङ्गुर फार्मै भनौँ न साथीहरू। ल हेर्नु होला, यस्तो छ।
फार्मै हो नि।
यहाँ 2 4 6 8वटा रहेछ नि।
2 4 6 7 8।
ल
भयो त हौ।
ल ठिक छ, ठिक छ, ल ठिक छ। ल हाम्रो भाइ चाहिँ दुध खाँदै आइराख्नु भएको छ। ल के हो?
दुध होइन हौ, चिया पो खाँदैछु दाजु।
हो र चिया हो? अनि हामीलाई छैन
चियामा पाक्दैछ नि हत्तेरी।
हो?
अब दुध फ्याक्ट्रीमा यहाँ चिज फ्याक्ट्रीमा आएर अनि कहाँ चिया नखाइ हुन्छ त?
ल ठिक छ। अब हामी दाम काम गर्छौँ। अब दाम काम गर्छौँ, कस्तो हुन्छ है हेर्दै जानु होला है साथीहरू। अनि के भयो त हौ यो दाम कामको कुरा?
होइन, तपाईँहरू सुँगुर हेर्नु कि पहिले, अनि
दाम त अब तपाईँले गर्नु न।
अब बाबा आइहाल्छ काम गरेर।
यहाँ अङ्कल आइहाल्नुहुन्छ।